नागरिकता किर्ते आरोपमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास सिरोहियालाई थप उपचारको लागि जनकपुरबाट काठमाडौँ ल्याइएको छ। केही दिन अघि काठमाडौँबाट पक्राउ गरेर धनुषा ल्याइएका सिरोहियालाई अनुसन्धानका लागि जिल्ला अदालत धनुषाले 3 दिनको हिरासतमा राख्ने आदेश दिएको थियो। 3 दिन हिरासतमा रहेका सिरोहियामाथि अनुसन्धान पूरा नभएपछि प्रहरीले थप 5 दिन हिरासतमा राख्ने मागसहित जिल्ला अदालत धनुषामा पेश गरिएको थियो। दोस्रो पटक अदालतले पुनः 3 दिन हिरासतमा राख्न र शीघ्र अनुसन्धान पूरा गर्न आदेश दिएको थियो। तर हिरासतमा रहेका सिरोहिया बिमारी भएको भन्दै जनकपुरको काव्या अस्पतालमा उनी शुक्रबार उपचारका लागि भर्ना भएका थिए। काव्या अस्पतालका डाक्टर एसके सिंह र डाक्टर पंकज शाहको सिफारिसमा थप उपचारको लागि उनलाई काठमाडौँ पठाइएको हो। सिमरिक एयरको हेलिकप्टर मार्फत उनलाई काठमाडौँ ल्याइएको जनाइएको छ। उनलाई ललितपुरमा रहेको मेडिसिटी अस्पतालमा भर्ना गरेको बताइएको छ। अदालतले उनलाई पहिलो, दोस्रो र तेस्रो गरी 3 पटक 3-3 दिनको म्याद थप गरेर अनुसन्धान गर्ने वातावरण मिलाइदिएको थियो। तर दोस्रो पटक म्याद थप्दै उनलाई उच्च रक्तचाप र मुटुको समस्या भएको भन्दै अस्पताल भर्ना भएका थिए। त्यसैबीच उनको 3 दिनको म्याद सकिएपछि पुनः 3 दिनको म्याद थपिएको थियो। तर उनको थप उपचारको लागि भन्दै उनलाई काठमाडौँ ल्याइएको हो। उपचारको लागि काठमाडौँ ल्याइए पनि अनुसन्धानमा असर नपर्ने प्रहरीले जनाएको छ। यसरी पक्राउ परेपछि बिमारी हुने र अस्पताल भर्ना हुने भनेको यो पहिलो घटना भने होइन। यसरी नै ठूला माछा भनिएकाहरू पक्राउ परेपछि स्वास्थ्य स्थितिको बहाना बनाउँदै हिरासतमा बस्नुपर्ने दिन अस्पतालमा बिताउँछन् र अस्पतालबाट नै फुत्किन्छन्। यो पनि यस्तै एउटा उदाहरण हो। उनीलाई पक्राउ गरियो, अनुसन्धान सुरु भयो, अब उनी बिमारी भए, अस्पताल भर्ना भए, अब यतैबाट उनी फुत्किन्छन् अनि सेलाउँछ उनको काण्ड। यसरी नै अहिलेसम्म कसैलाई पक्राउ गर्ने अनि 2-4 दिनमा छाडिदिने यो परम्पराको अन्त्य कहिले होला? सरकारलाई आम नेपालीको प्रश्न।